झारदा शिवनी, आज फेरि पनि म हजुर समक्षमा राई भाषा ट्युटोरियलको 14औं पाठ लिएर उपस्थित छु र हजुरहरूलाई स्वागत छ यो 14औं पाठमा। र हजुरहरूलाई यो आइरहेको दीपावली 2082 को हार्दिक मंगलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। जसरी यो दीपावलीमा विभिन्न रङबिरङ्गा मखमली गदावरी सयपत्रीले जसरी हाम्रो घर आँगनहरू उज्यालो हुन्छन्, जसरी यो आमाशयको रातमा पनि झिलिमिली बत्तीहरूले जति पनि धरतीहरू हेनखामा सुन्दर देखिन्छन्, त्यस्तै प्रकारले हजुर सबैजनाको जीवन पनि त्यस्तै रङ्गीन र सुख शान्ति र उज्यालो प्रकाशमय ऊर्जावान बनोस् भन्ने म कामना गर्न चाहन्छु। र हजुरहरूलाई म अब यो 14औं लेसनमा म तपाईहरूलाई स्वागत जनाउँदै म यो 14औं लेसनमा तपाईहरूलाई प्रवेश गराउन चाहन्छु। छाक्को योग बेन वाया, कठोर समय। हाम्रो अब राई भाषामा चाहिँ योग बेन वाया यो तिनैवटा शब्दहरू समयको लागि चल्छ है। यो तपाईँको हाम्रो यो पर्यायवाची रूपमा चलिरहेका छन्। त्यस्तै अरू थुप्रो अब अरू पनि छन्, थुप्रै भाषामा धेरै कुरा त्यस्तो छ, तर तपाईँहरूलाई आज एकदम साधारण रूपमा कम तपाईँहरूले सिम्पलहरू मात्रै दिएको छ। पछाडि तपाईँ जति हामी सिक्दै जान्छौँ त्यति तपाईँहरूले त्यो सम्पूर्ण कुराको म जानकारी म गराउनेछु। छाक्को छेनमासिन कठोर परीक्षा, छाक्को खासिन कठोर प्रश्न, बड्डे छाक्को धेरै कठोर, छाचिचियो छेनमासिन तायङ नानीहरूको परीक्षा आउँदैछ अथवा आउँदैछन्। योगदाङी नुओक मुमा दूत समयमा नै असल काम अथवा कार्य गर्नुपर्छ। छेनचोक्ली धु वाङमा बड्डे छाक्को ओक हिमालमा चढ्नु धेरै कठोर कार्य हो अथवा हिमालमा चढ्नु धेरै कठिन हुन्छ भन्न बुझिन्छ। अङ्का छङ छेनचोक्ली धु वाङमा सुङ्गा म पनि हिमाल चढ्नु मन पर्छ अथवा हिमाल चढ्नु मन पराउँछु। अचित नुम अलिक सजिलो, अचित याङ्ला अलिक उपयोगी, अचित खारङ्मी अलिक अनुभवी, अत्रङ मना कमजोर व्यक्ति, अत्रङ मक्छोङ कमजोर नजर, अत्रङलो मुमा कमजोरी बनाउनु, अत्रङलो लिमा कमजोरी हुनु, खोछाङ सारीमा आ अत्रङलो लिसा ऊ अथवा उनी पनि बिमारले कमजोरी भयो। मिकाक दि लिसा कि अत्रङलो लिसा मिकाक के भएर कमजोरी भयो। र हजुरहरू मित्रगणहरूले यस भिडियोबाट पनि तपाईँहरूले केही न केही एउटै मात्रै भए पनि तपाईँहरूले हाम्रो भाषाको शब्दहरू सिक्नुहुनेछ, जान्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र यति भन्दै म आज यो 14औं लेसनबाट म बिदा लिन चाहन्छु। आलाङ्ने।